ओम शान्ति। आज 2080 माघ महिनाको 14 गते आइतबार, तदनुसार 28 जनवरी 2024, बाप दादाको अव्यक्त महावाक्य रिभाइजमा छ 28/11/97। मुख्य पोइन्टमा छ बेहदको सेवाको साधन, बेहदको सेवाको साधन रूहानी व्यक्तित्वद्वारा नजरबाट निहाल गर्नु, रूहानी व्यक्तित्वद्वारा नजरबाट निहाल गर्नु। आज बाप दादा आफ्ना अनेक कल्पका मिलन मनाउने अति प्रिय सिकिलदे बच्चाहरूसँग फेरि मिलन मनाउन आउनुभएको छ। अव्यक्त मिलन त सदा मनाउँछौ नै, तर अव्यक्तसँग व्यक्त रूपमा मिलन मनाउनको लागि सबै बच्चाहरू भारत वा विदेशबाट फेरि आफ्नो घर आइपुगेका छौ। बाप दादाले देखिरहनु भएको छ, चारैतिर बच्चाहरूले आफ्नो स्थानमा पनि मिलन मनाइरहेका छन्। यो मिलन रूहानी अलौकिक मिलन हो। हैन, बाबा भन्नुहुन्छ तिमी अव्यक्त अवस्थाबाट बाबासँग आफ्नो आफ्नो स्थानमा हैन आफ्नो इच्छा अनुसार मिल्न सक्छौ, तर अव्यक्त र व्यक्त मिलन जब बाबा दादीजीको शरीरमा आएर हामीसँग मिलन मनाउनुहुन्थ्यो हैन, बाबा अव्यक्त बाबा व्यक्त रूपबाट मिलन मनाउन आउनुहुन्थ्यो, तब बाबा भन्नुहुन्छ तिमी देश विदेशबाट अलग अलग स्थानबाट आफ्नो बेहद घर मधुबनमा आइपुगेका छौ। यो मिलन रूहानी अलौकिक मिलन हो। यस मिलनमा बाप दादा र बच्चाहरूको स्नेहको साकार स्वरूप देखिन्छ। हैन, बाबासँग हैन स्नेह हुनको कारण टाढा टाढादेखि बच्चाहरू मिलन मनाउनको लागि आउँदछन्। आज बाप दादाले आफ्ना बच्चाहरूको रूहानी व्यक्तित्वलाई देखिरहनु भएको छ। हरेक बच्चाको रूहानी व्यक्तित्व कति श्रेष्ठ छ। यस्तो रूहानी व्यक्तित्व सारा कल्पमा अरू कसैको पनि हुँदैन, किनकि तिमीहरू सबैको व्यक्तित्व बनाउनेवाला सर्वोच्च बाबा हुनुहुन्छ। तिमीले पनि आफ्नो रूहानी व्यक्तित्वलाई जानेका छौ होइन? हैन, संसारमा मानिसहरूको अलग अलग व्यक्तित्व हुन्छ, तर यहाँ शिव बाबाले हामीलाई रूहानी व्यक्तित्व वाला बनाउनुहुन्छ। त भन्नुहुन्छ कि बच्चे तिमीले आफ्नो व्यक्तित्वलाई पनि जानेका छौ होइन? सबैभन्दा ठुलो व्यक्तित्व हो सपना र सङ्कल्पमा पनि सम्पूर्ण पवित्रताको व्यक्तित्व। सबैभन्दा ठुलो पर्सनालिटी वा व्यक्तित्व हो सपना र सङ्कल्प। ती सूक्ष्म अवस्थामा पनि तिमीमा पूर्ण रूपबाट पवित्रता होस्। नराम्रो सपना पनि कहिल्यै नदेखियोस्, नराम्रो विचार पनि मनमा कहिल्यै पनि नआओस्, केवल शुद्धता मात्र। नम्बरवार छौ, तर फेरि पनि विश्वका सर्व आत्माहरूभन्दा श्रेष्ठ हौ। त्यसैले बाप दादाले हरेकको मस्तकमा व्यक्तित्वको झलक देखिरहनु भएको छ। पवित्रताको साथसाथै सबैको चेहरा र चालचलनमा रूहानियतको व्यक्तित्व पनि छ। पहिलो व्यक्तित्व बाबा सम्झाउनुहुन्छ सपना र सङ्कल्प पनि शुद्ध। दोस्रो, चेहरा र चालचलनमा रूहानियतको झलक।
अरू व्यक्तित्व के छन्? जो खजानाहरूले सम्पन्न हुन्छन् उनको पनि व्यक्तित्व हुन्छ। तर जतिसुकै ठुला ठुला सम्पन्न आत्माहरू हुन् तिम्रो अगाडि ती सम्पन्न आत्माहरू पनि केही होइनन्, किनकि ती पनि अविनाशी सुख शान्तिको खजानाले खाली छन्। आज संसारमा धेरै ठुला ठुला विद्वानहरू, धनवानहरू, हैन, महान व्यक्तिहरू किन नहुन्, फेरि पनि तिम्रो अविनाशी सुख शान्तिको अगाडि उनीहरू पनि खाली छन्। तिमी आत्माहरूले परमात्मासँग अविनाशी सुख शान्तिको सम्पत्ति लिएका छौ भने उनीहरू विनाशी सम्पत्तिले भरपूर छन्, तर अविनाशी सम्पत्तिले खाली छन्। तिमीसँग जुन सम्पत्ति छ त्यसको अगाडि अरब खरबपति पनि बाबासँग सुख शान्ति माग्नेहरू हुन् र तिमीहरू सदा अविनाशी खजानाहरूले भरपूर छौ। ती खजाना आज छन्, भोलि हुँदैनन्, तर तिम्रो खजाना न कहिले लुट्न सक्छ, न कुनै आत्माले खजानालाई हल्लाउन सक्छ। हैन, विनाशी सम्पत्तिले सम्पन्न मानिसहरू भोलि गरिब हुन पनि सक्छन्। तर शिव बाबा भन्नुहुन्छ तिमी अविनाशी सम्पत्तिले सम्पन्न हैन बच्चाहरू, तिम्रो आफ्नो सम्पत्तिलाई कसैले लुट्न पनि सक्दैन, कसैले हल्लाउन पनि सक्दैन। यो खजाना अखुट छ, अखण्ड छ। तिमी बच्चाहरूको व्यक्तित्व यस्तो छ। उच्च व्यक्तित्व हुनेहरूको फेरि पनि आत्माहरूद्वारा, विनाशी धनद्वारा, विनाशी अक्युपेसनद्वारा व्यक्तित्व बन्दछ वा त्यस्ता कहलाउँदछन्। तर तिमीहरू उच्चभन्दा उच्च परम आत्माले श्रेष्ठ व्यक्तित्ववाला बनाइदिनु भयो। त्यसो भए आफ्नो उच्च व्यक्तित्वको रुहानी नशा रहन्छ? फेरि बाबा सोध्नुभयो, बच्चे तिमीलाई आफ्नो सबैभन्दा उच्च व्यक्तित्वको रुहानी नशा रहन्छ? रहन्छ भने हात हल्लाऊ। यदि तिमीलाई याद रहन्छ म यति उच्च आत्मा हुँ जसले हैन, जसलाई परमात्माले नै यति महान खजाना अनि सम्पत्तिहरू दिएर सम्पन्न बनाउनु भएको छ। निरन्तर तिमीलाई यदि यो याद रहन्छ, नशा रहन्छ भने हात हल्लाऊ भन्नुहुन्छ बा। बाप दादालाई अति श्रेष्ठ व्यक्तित्व भएका बच्चाहरू देखेर कति खुसी हुन्छ, तिमीहरूलाई पनि हुन्छ। बच्चाहरूले यस्तो श्रेष्ठतालाई देखेर बाप दादाले के गीत गाउनुहुन्छ जान्दछौ? तिमीहरूले पनि गाउँदछौ, बाबाले पनि गाउनुहुन्छ। बाबाको गीत सुनिन्छ वा टेपको गीत सुनिन्छ? बाप दादाको टेप न्यारा छ नि, अटोमेटिकल छ, चलाउने मेहनत गर्नु पर्दैन। दिलको गीत दिलवालाले नै सुन्न सक्दछन्, केवल कान भएकाले होइन, दिलवालाले हैन। शिव बाबाको जो दिलबाट निस्कने आवाज हो त्यो तिमी दिलवालाले मात्र सुन्न सक्दछौ, कानले मात्र सुन्ने कुरा होइन। कान मात्रै भएकोले बरु सुन्न सक्दैन, तर जसको दिल भगवानसँग जुटेको छ उसको दिलले हैन गीत सुन्न सक्दछ। सबै दिलवाला हौ नि, दिलवाला मन्दिरमा तिम्रो चित्र छैन। सबैले आफ्नो चित्र देखेका छौ। बाप दादाले त सदा बच्चाहरूको चित्र र चरित्र हेरिरहनुहुन्छ। श्री बाबा सोध्नुहुन्छ, बच्चे दिलवाला मन्दिर तिम्रो यादगार हो, त आफ्नो मन्दिरलाई देखेका छौ नि? र श्री बाबाले हामी बच्चाहरूको चित्र र चरित्र दुईटैलाई हेर्नुहुन्छ। आज व्यक्तित्वलाई हेरिरहनु भएको थियो। सदा यो व्यक्तित्व स्मृतिमा इमर्ज रहोस्, छँदैछ यस्तो होइन, देखियोस्। म बाबाको बच्चा भइसके हैन, बाबा त हुनुहुन्छ नै, यसरी अलमलमा नपर हैन। यदि तिमी भगवानको हौ त त्यो झलक तिम्रोमा देखियोस्।
त्यो प्रमाण देऊ। हैन, म भगवानको भइसके भनेर मात्र नबस, भइसक्यौ त देखियोस् पनि, अनुभवमा आओस्। निरन्तर तिमी अनुभव गर्न सक, अरूलाई पनि अनुभव गराउन सक। सदा यस्तो व्यक्तित्वमा रहनेहरूको निशानी के हुन्छ, जुन निशानीबाट चिनियोस्? यो तिम्रो आफ्नो व्यक्तित्वमा छ। यदि यो रुहानी व्यक्तित्व इमर्ज रूपमा रहन्छ भने तिनको नयन, तिनको चेहरा, चालचलन, संकल्प र सम्बन्ध सबै प्रसन्नता सम्पन्न हुन्छ। हैन, म उच्च आत्मा हुँ, परमात्माले म आत्मालाई सबै आफ्ना सम्पत्तिहरूले भरपूर गर्नुभएको छ। यदि यो व्यक्तित्व तिमीलाई इमर्ज रूपमा रहन्छ भने तिम्रो नयन सबभन्दा पहिला त के हैन, आँखाबाट उसको झलक देखिन्छ। नयन, चेहरा, चालचलन, सम्बन्ध, सम्पर्कमा प्रसन्नता, उसको चेहरामा हमेशा प्रसन्नताको झलक, उसको संकल्प, सपना शुद्ध, चालचलन रोयल, हैन, हर सम्बन्धमा प्रसन्नताको झलक। सदा प्रसन्न चित्त, प्रश्न चित्त होइन, प्रसन्न चित्त। यदि प्रश्न चित्त छ भने चालचलन पनि व्यक्तित्व जस्तो हुँदैन, अनुहारमा पनि प्रसन्नताको झलक हुँदैन। बाबुले हाम्रो आत्मालाई देखेर जान्नुहुन्छ कि कुन बच्चाले कति गर्न सकेको छ, र बाहिरी व्यक्तिले पनि तिम्रो चेहरा देखेर बुझ्न सक्दछ। चेहरामा प्रसन्नता, जेसुकै होस् व्यक्तित्ववालाको प्रसन्नता छिप्न सक्दैन। तिमी भित्रबाट पावरफुल छौ, हैन, सम्पूर्ण पवित्र छौ, त तिम्रो भित्र भएको शक्ति लुक्न सक्दैन। अब कति बच्चाहरूले भन्दछन् म खुसी छु, खुसी छु भन्दछ त देखिनु पनि त पर्यो नि, परेन? यदि मन खुस छ, मन प्रसन्न छ, आत्मामा भित्र शक्ति छ भने बाहिर देखिँदैन र? देखिन्छ। किन देखाउनु पर्यो र भन्नुहुन्छ नि कतिजनाले, नदेखाए पनि देखिन्छ, त्यो आफै देखिने चिज हो। यदि छ त देखिन्छ, छैन भने देखाउन खोजे पनि देखिँदैन। त्यसैले बाबु भन्नुहुन्छ जेसुकै होस् व्यक्तित्ववालाको प्रसन्नता छिप्न सक्दैन, मर्ज हुन सक्दैन। प्रसन्नचित आत्मा कोही जस्तोसुकै परेशान आत्मा होस्, अशान्त होस्, उसलाई आफ्नो प्रसन्नताको नजरले प्रसन्न पारिदिन्छ। जो बाबाको गायन छ नजरद्वारा निहाल गर्नेवाला, त्यो केवल बाबाको मात्र होइन, तिम्रो पनि यही गायन हो। अब समय अनुसार जति समय समीप आइरहेको छ त्यति नजरद्वारा निहाल गर्ने सेवाको समय आउनेछ। 7 दिनको कोर्स हुँदैन, एक नजरले नै प्रसन्न चित्त हुनेछन्। बाबा सम्झाउनुहुन्छ जति जति विनाशको समय नजिक आउँदछ हैन, आत्माहरूको हैन धेरै भिड हुन्छ, त्यति बेला तिमीले 7 दिनको कोर्स गराउन समय हुँदैन। तिम्रो एक झलकले, एक नजरले उनीहरूलाई शक्ति दिनुपर्ने हुन्छ। उनीहरूको दिलको आशा तिमीद्वारा पूर्ण हुन्छन्। सबैले के सम्झिन्छौ? आदि सेवाका रत्नहरूले के सम्झन्छौ? यस्तो सेवा गर्न सक्छौ होइन? अहिले हेर, तिमीहरूले 40 वर्ष सेवा गर्यौ वा बढी पनि गर्यौ, कसैको 1-2 वर्ष कम पनि होला, कसैको बढी पनि होला। अहिले तिमीहरूले आफ्ना साथीहरूलाई यो सेवा सिकाइदियौ र निमित्त पनि बनाइदियौ। अब तिमीले के गर्नेछौ? त्यो सेवा त तिनीहरूले पनि गरिरहेका छन्। तिमीहरू आदि रत्न हौ, त्यसैले न्यारा र प्यारा सेवा गर्छौ हैन? नजरद्वारा निहाल कतिलाई गर्यौ भनेर अब फेरि उत्सव मनाउनेछौ। 9 लाखमा कतिलाई बनायौ, पछि 33 करोड पनि छन्, 9 लाख त त्यसको अगाडि केही होइन, हैन। अब त्रेतायुगको अन्तको जनसङ्ख्या त 33 करोड हुन्छ। 33 करोड त बाबुको बच्चा बन्नु नै छ। त्योभन्दा अगाडि कुन स्टेप छ? 9 लाखको, हैन। 9 लाख त धेरै छिटो तयार हुनु छ भन्नुहुन्छ बाबा। बीज त यहाँ नै राख्नु छ हैन। अब हेर्नेछु आदि सेवाका रत्नहरूले अब अरू के कमाल देखाउँदछन्। यो कमाल त देखायौ, सेवा केन्द्र बनायौ, राम्रा राम्रा प्रोग्राम गर्यौ, त्यसको लागि त पदम गुणा बधाई छ। दुई प्रकारका बच्चाहरू छन्, जो पहिलाका छन् ती हुन् स्थापनाको निमित्त बच्चाहरू र तिमीहरू हौ विशेष सेवाको आदिका बच्चाहरू। अब शिव बाबा सम्झाउनुहुन्छ, पहिलो ग्रुप छ स्थापनाको ग्रुप, हैन, यज्ञको स्थापनाको पहिलो ग्रुप। अब दोस्रो ग्रुप छ विशेष सेवा गर्नेको ग्रुप, हैन। यी दादीहरू हुन् जरा स्थापनाका र तिमीहरू सबै सेवाका आदि रत्न। अब मम्मा बाबा दादीजीहरू उहाँ हुनुभयो स्थापनाको, हैन, ग्रुप, उहाँ हुनुहुन्छ जरा, मूल जराहरू। त्यसपछिको बच्चाहरूलाई बाबा भन्नुहुन्छ तिमी भयौ फेद। जरापछि के आउँछ? फेद आउँछ। हौ पहिलो सुरुको फेद, फेद त मजबुत हुन्छ नि, फेदमा नै सबै आधारित हुन्छ। फेदबाट नै सबै हाँगाहरू निस्किन्छन्। जराहरूले त सूक्ष्ममा शक्ति दिन्छन्, तर जुन यथार्थमा हुन्छ र देखिन्छ त्यो फेद नै देखिन्छ। अब फेद जमिनमाथि हुन्छ, जरा जमिन मुनि हुन्छ, गुप्त हुन्छ। जराले सूक्ष्म रूपबाट भित्रभित्र उसलाई शक्ति दिने काम गर्छ। देखिनमा के देखियो त? फेद देखियो। र फेदमा नै सबै हाँगाबिँगाहरूको सुरुवात हुन्छ, हैन। बाबा सम्झाउनुहुन्छ कल्प वृक्षको फेद तिमी हौ, तिमीले नै सबै हाँगाबिँगालाई दिनु छ भन्नुहुन्छ। त्यसैले दादीहरू अब गुप्त भएका छन्। सकाश दिनेहरू र यथार्थमा स्टेजमा आउन तिमीहरू निमित्त बन्यौ, आउन तिमीहरू निमित्त बन्यौ। सम्मान समारोहमा आएका सबै दिदीबहिनीलाई बापदादाले हात उठाउन लगाउनुभयो। त्यति बेला सम्मान समारोह चलिरहेको थियो र बाबाले सबै सम्मान समारोहमा आएका दिदीबहिनीहरूलाई, हैन, हात उठाउन लगाउनुभयो। त्यसैले बाप दादाले काम दिइरहनु भएको छ। समारोह त धेरै राम्ररी मनायौ नि, बाप दादाले सबै हेर्नुभयो, सजी सजाउ मूर्तिहरूलाई देख्नुभयो। त्यति बेला त तिमीहरूमा पनि यही रुहानी अनुभव भइरहेको थियो, हामी चैतन्य मूर्तिहरू हौँ। जति बेला सम्मान समारोह चलिरहेको थियो, हैन, चैतन्य रूपबाट सजावट गरेर बसिरहेका थिए। बाबा भन्नुहुन्छ यस समयमा त तिमीलाई अनुभव भइरहेको छ कि हामी चैतन्य मूर्तिहरू हौँ। त्यस्तै यस्तो लागिरहेको थियो मानव सजिएका मूर्तिहरू मन्दिरहरूबाट शान्तिवनमा आइपुगेका छन्, हैन। अलग अलग स्थानबाट सजिएका चैतन्य मूर्तिहरू, हैन, शान्तिवनमा आइपुगेका छन्, यस्तो अनुभव भइरहेको थियो। बाप दादाले अब बच्चाहरूसँग चाहनुहुन्छ अब फास्ट सेवा सुरु गर। अब शिव बाबा भन्नुहुन्छ बच्चे एकदम छिटो छिटो धेरै आत्माहरूलाई सन्देश देऊ, जे भयो त्यो धेरै राम्रो। अब समय अनुसार अरूलाई ज्यादा बाणीको चान्स देऊ। अब अरूलाई माइक बनाऊ, तिमी माइट बनेर सकाश देऊ। तिम्रो सकाश र उनीहरूको बाणी यसले डबल काम गर्नेछ, हैन। माइक तयार गर, बोल्नेवाला व्यक्ति तयार गर, तिमी भित्रबाट शक्ति देऊ। कोही एक व्यक्तिले बाबाको ज्ञान दिइरहेको छ, ऊ बोलिरहेको छ, त अर्कोले सूक्ष्म रूपबाट शक्ति देऊ, सकाश देऊ। तिमी शक्ति दिनेवाला बन, अरूलाई बोल्नेवाला बनाऊ भन्नुहुन्छ बाबा।
अनि मात्रै 9 लाख सहजै बन्दछन्। अब तिमीहरू सबै चाहे फंक्सनमा बसेका वा अरू पनि महारथी छन्, महारथीहरूको अबको सेवा हो सबैलाई सकाश दिनु। शिव बाबा निराकार हुनुहुन्छ, सूक्ष्म हुनुहुन्छ, त हामी आत्मा पनि निराकार छौँ। हामी आत्माले शिव बाबासँग सूक्ष्म रूपबाट, अदृश्य रूपबाट शक्ति लिन्छौँ र बाबा भन्नुहुन्छ लिएको करेन्टलाई, शक्तिलाई सबैलाई सूक्ष्म रूपबाट वितरण गर, बाँडा। यसमा ध्यान देऊ। म आत्माले अन्य सबै आत्माहरूलाई बाबाबाट लिएका करेन्टहरू, प्रकम्पनहरू दिइरहेको छु या छैन, यसमा ध्यान जाओस्। यसलाई भनिन्छ सकाशको सेवा। बेहदको सेवाको मैदानमा आउनु हैन, एकदम ठुलो यो संसार छ, यो बेहदको संसार छ, विशाल संसार छ, त तिमी पनि विशाल सेवाको मैदानमा आऊ। अब बाबा अव्यक्त वतन एक स्थानमा बसेर, जब बाबा अव्यक्त वतन एक स्थानमा बसेर चारैतिरका विश्वका बच्चाहरूको पालना गर्न सक्नुहुन्छ, गरिरहनु भएको छ भने के तिमीले एक स्थानमा बसेर बाबा समान बेहदको सेवा गर्न सक्दैनौ? फेरि शिव बाबा भन्नुहुन्छ। त ब्रह्मा बाबाले एक स्थानमा बसेर सारा संसारको सेवा गर्न सक्नुभएको छ भने के तिमी बाबाको बच्चाले गर्न सक्दैनौ? हैन। आदि रत्न अर्थात् फलो फादर, बेहदमा सकाश देऊ। कति बच्चाहरूले आफैसँग पनि सोध्दछन् र आपसमा पनि सोध्दछन्, बेहदको वैराग्य कसरी आउँछ? अब कति बच्चाहरूलाई त वैराग्य नै छैन, छ? छैन। उनीहरूले सोध्दछन् वैराग्य कसरी आउँछ त भनेर। देखिएको त छैन, तर सेवा, बेहदको सेवामा आफूलाई बिजी राख्यौ भने बेहदको वैराग्य स्वतः नै आउँदछ। अब बाबा सम्झाउनु भयो, यो बेहद सेवामा तिमीले आफूलाई बिजी राख त वैराग्य आफै आउँछ, स्वतः नै आउँदछ। किनकि यो सकाश दिने सेवा निरन्तर गर्न सक्छौ। यसमा स्वास्थ्यको कुरा, समयको कुरा यो सहज हुन्छ। दिन रात यस बेहदको सेवामा लाग्न सक्छौ। जसरी ब्रह्म बाबालाई देख्यौ, रातमा पनि कसरी आँखा खुल्यो अनि बेहदको सकाश दिने सेवा भइरह्यो, त्यसै गरी यो बेहदको सेवाले यति बिजी बनाइदिन्छ जसले गर्दा बेहदको वैराग्य स्वतः नै दिलदेखि आउँछ। श्री बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो विशाल संसारमा आफूले प्रकम्पन फैलाउने सेवामा बिजी रहु, सकाश दिने सेवामा तिमीले आफूलाई व्यस्त बनाइदेऊ त बेहदको वैराग्य तिम्रो दिलबाट आफै आउँछ। केही गर्यो भने हैन हामीलाई केही प्राप्ति हुन्छ, गर्दै गर्दैन त उसलाई कसरी हुन्छ त? त्यसैले बाबा भन्नुहुन्छ आफूलाई सेवामा बिजी बनाऊ। जति तिमी सेवामा बिजी हुन्छौ त्यति यो कलियुगी दुनियाँबाट तिम्रो दिल हट्छ। अब सेवा नै गरेको छैन त कलियुगी संसारमा अल्झिएको छ, उसले गर्न सकेको छैन। प्रोग्रामले होइन, यो गर्ने यो गर्ने यो प्लान त बनाउँछौ, तर बेहदको सेवामा बिजी रहनु यो सबैभन्दा सहज साधन हो। किनकि जब बेहदको सकाश दिनेछौ, नजिक रहनेले त अटोमेटिकल सकाश लिइरहन्छन्। यो बेहदको सकाश दिनाले वायुमण्डल अटोमेटिकल बन्दछ। अब यो नसोच यति सेन्टरको जिम्मेवार हुँ वा जोनको जिम्मेवार हुँ। बाबा भन्नुहुन्छ मेरो यति धेरै सेन्टरहरू छन्, यिनीहरूलाई हेर्नुपर्छ, या जोन छ यिनीहरूलाई हेर्नुपर्छ, यसरी नसोच हैन। बाबाले विशेष महारथीहरूलाई पनि फोकस गरेर सम्झाउँदै हुनुहुन्छ हैन। बाहिरी रूपबाट मेरो यति सेवाको विस्तार छ, सबैको ध्यान दिनुपर्छ भनेर मात्र त्यहाँ आफूलाई बाँधेर नराख। तिमीहरू सबैलाई प्रदेशको राजा बन्नु छ या विश्वको, के बन्नु छ? विश्वको हो नि।
आदि रत्न हौ, त्यसैले विश्वलाई सकाश दिनेवाला बन। आदि रत्न हौ, त्यसैले विश्वलाई सकाश दिनेवाला बन। यदि 20 सेन्टर, 30 सेन्टर वा 200-250 सेन्टर वा जोन यो बुद्धिमा रह्यो भने यो पनि फेदको काम होइन। हैन, बाबा विशेष कसलाई भन्नुभयो त? महारथीहरूलाई। मेरो 20 सेन्टर हेर्नु छ, 30 हेर्नु छ, या 100वटा सेन्टरहरू छन् यसको सबैलाई हेर्नु छ, यो पनि नसोच। बुझ्नुभयो? अब एउटा घर हेर्न छ, दुई चारजना परिवारका सदस्यलाई हेर्न छ भनेर सोच्नेलाई बाबा के भन्नु होला? बुझ्नुभएको छ? बाबाले त सबैलाई भन्नुभयो, चाहे जोन इन्चार्ज छौ या सब जोन इन्चार्ज छौ या सेन्टर इन्चार्ज छौ या गृहस्थमा रहने बच्चा छौ, मेरो दुई चारवटा छोराछोरीलाई हेर्न छ, मेरा घर परिवारलाई हेर्न छ भनेर बुद्धि त्यहाँ अल्झाउनेले बेहद सेवा गर्न सक्छ? सक्छ? सक्दैन कहिले पनि। हैन, आफूलाई त्यति साँगुरो घेरामा नबाँध, आफ्नो बुद्धिलाई विशाल अनि बेहद बनाऊ। पुरा संसारलाई सकाश दिनको लागि आफूलाई व्यस्त राख, तब स्वतः बेहदको वैराग्य वृत्ति तिम्रो भित्र जन्मन्छ। यो त हाँगा बिँगाहरूले पनि गर्न सक्छन्। बाबा भन्नुभयो यति हेर्नु छ, यति हेर्नु छ, मेरो यति जिम्मेवारी छ भन्ने काम त हाँगा बिँगाले पनि गर्न सक्छन्। हैन, बाबा भन्नुभयो तिमी त फेद हौ, फेदबाट नै सबैलाई सकाश पुग्छ। तिमीहरू सबैले पनि यो सोच्दछौ बेहदको वैराग्य आउनुपर्छ, यो त धेरै राम्रो। अहिले विनाश होस्, तर 9 लाख नै तयार गरेका छैनौ, सतयुगको आदिमा आउने संख्या नै तयार छैनन् र विनाश भयो भने को आउनेछन्? अब यो बाबुले मुरली चलाउनु भएको 1997मा हैन, त्यति बेला पनि बाबुलाई बच्चाहरूले भन्दथे बाबा विनाश छिटो होस्, त छिटो भएर के काम, जबकि तिमी 9 लाख पनि तयार भएका छैनौ, सत्यको आदिमा आउने आत्माहरू नै पूर्ण तयार छैनौ भने परिवर्तन भएर के फाइदा, को आउने त फेरि भन्नुहुन्छ। त आज त कुन समय चलिरहेको छ? 2024। यो धेरै वर्ष पहिलाको मुरली हो। के 2-3 हजार माथि राज्य गर्नेछौ, 4-5 लाख माथि राज्य गर्नेछौ? त्यसैले अब बेहदको सेवाको पाठ आरम्भ गर। पाण्डवहरूले के सम्झिन्छौ? बेहदको सेवा गर्छौ होइन? पाण्डवहरू तयार छौ। अब यो हदको कुरा बेहदमा जानाले आफै छुट्छ। यदि तिम्रो बुद्धि विशाल रूपबाट सारा संसारलाई हेरेर सबैलाई सकाश दिनेमा गयो भने यो साना साना हदका विषय, यी छोटा छोटा साँगुरा घेराहरू आफै छुट्छन्। हामीहरूको बुद्धि कहाँ बाँधिएको छ? सानो सानो घेराभित्र। त बाबा सम्झाउनुहुन्छ साँगुरो घेरामा नअल्झिय, संसारलाई बुद्धिले देख र सकाश देऊ। छुटाउनाले छुट्दैन। बेहदको सकाशद्वारा परिवर्तन हुनु फर्स्ट सेवाको रिजल्ट हो। बाप दादालाई थाहा छ, नाजुक परिस्थितिहरूमा निमित्त बनेका आत्माहरूले सेवाको प्रत्यक्ष प्रमाण दिएका छन्। तर तिमीहरू सबैको फाउन्डेसन वा सेकेन्डको परिवर्तनको मूल अनुभव यही हो। ब्रह्म बाबालाई देख्यौ अनि ब्राह्मण बन्यौ। यज्ञको स्थापनामा के भयो त? बच्चाहरूले ब्रह्म बाबालाई देखे हैन, बाबाको एक एक कर्मलाई देख्यो त फेरि ब्राह्मण बन्यो। सेवाको वरदान मिल्यो र सेवामा लाग्यो। बाप दादाले सबैको अनुभव पनि सुन्नुभयो, राम्रो अनुभव सुनायौ। जसरी तिमीहरूको अनुभव छ, ब्रह्म बाबालाई देख्यौ, अरू केही सोच्न पनि परेन। पर्यो त हैन? दादीजीहरूले अरू केही सोच्नुभयो त्यति बेला? सोच्नु भएन। बस बाबालाई देख्यो, त्यो अनुभव भयो, ब्राह्मण बनिहाल्यो। सहन गर्नेहरूलाई पनि सहन गरिरहेको छु भन्ने अनुभव भएन। अब त्यति बेला धेरै अप्ठ्यारा समस्याहरू थिए, सहन गर्नु पर्थ्यो धेरै धेरै, तर सहन गर्दा पनि गरे जस्तो अनुभव भएन, ठुलो कुरा लागेन। त्यसै गरी अब हर श्रेष्ठ ब्राह्मण आत्मालाई देखुन् र आत्मामा ब्रह्म बाबा देखियोस्। अब शिव बाबा भन्नुहुन्छ, जसरी ब्रह्म बाबालाई देख्यौ तिमी ब्राह्मण बन्यौ। धेरै कुरा सहन गर्नु परे पनि सहन गरे जस्तो लागेन, हैन। ठिक त्यसरी नै तिमी आत्माहरूमा ब्रह्म बाबाको झलक देखियोस्। यो हो सेवाको फास्ट साधन। के ब्रह्म बाबाले तिमीलाई कोर्स गराउनु भयो? गराउनु भयो? ब्रह्म बाबाले दादीजीहरूलाई कोर्स गराउनु भएको थियो होला त? थिएन। बस देख्यो, त्यो झलक देख्यो, अनुभव भयो अनि ब्राह्मण बनिहाल्यो। अहिले त कोर्स गराएर कति कुरा बुझाए पनि आत्माहरूले बुझ्न गाह्रो छ, हैन। यज्ञको सुरुवातमा कोर्स गराउने, कोर्सको त्यो चित्रहरू पुस्तक बनेको पनि थिएन, हैन। देख्यो त बन्यो, त्यस्तो समय थियो, त्यति फोर्स थियो। कोर्स त पछाडि गर्यो, तर देख्यौ अनि बन्यौ। जसरी ब्रह्म बाबामा बाबा समाहित हुनुहुन्थ्यो त्यसै गरी मेहनत लागेन। त्यसै गरी तिमीहरू सबैले पनि बाप दादालाई आफूमा समाहित गरेर नजरद्वारा निहाल गर। अवश्य बाबा भन्नुहुन्छ, हैन। जसरी ब्रह्माको नजरले सबै निहाल भए, त्यसै गरी तिमी बच्चाहरूले पनि बाबालाई आफूभित्र राख। जसरी रामायणमा देखाउँदछ नि, हनुमानले आफ्नो दिलमा राम सीतालाई राखेको भनेर देखाउँछ नि। श्री बाबा भन्नुहुन्छ, तिमीले आफ्नो हृदयमा बाबालाई राख र नजरबाट अरूलाई करेन्ट देऊ, सकाश देऊ। जुन तिमीहरू सबैको अनुभव छ, अनुभवी हौ, देख्न साथ समर्पित भए। जसरी अहिले सोच्दछन्, ट्रेनिङ लिन्छन्, फेरि ट्रायलमा आउँछन्, फेरि कुनै गई पनि हाल्छन्, कुनै रहन्छन्। अब यज्ञमा हैन सुरुवातमा जो बाबालाई देख्यो समर्पित भइहाल्यो, म पनि बाबा जस्तै बन्नु छ भनेर। बिस्तारै पछि पछि के भयो त, धेरै सोच्यो, सोच विचार गर्यो, ट्रेनिङहरू लियो, हैन, समर्पित पनि भयो। तर कति ट्रायलकै अवस्थाबाट फर्किएर दुनियाँमा गए, कति पछि गए, कोही त रहे। अब अहिले त समय कस्तो आएको छ, हैन, समर्पित हुनेको हिम्मत छैन, छ? छैन। म त बाहिरै बस्छु, सेवा गर्छु, तर समर्पित हुँदिनँ। अहिले त समय यस्तो आइसक्यो कि आत्माहरू यति कमजोर अवस्थामा आइसके कि उनीहरूलाई भगवानको पुरै बन्छु भन्ने हिम्मतै छैन। तर यज्ञको सुरुवातमा के थियो त, न ट्रेनिङको आवश्यकता थियो, न कोर्सको आवश्यकता थियो, बस देख्यो भगवानको बन्यो, हैन। तिमीहरूले यति मेहनत गर्यौ, ट्रेनिङ गर्यौ र ट्रायलमा रहेका थियौ र बाबाले कसलाई भन्नुभएको यो? दादीजीहरूलाई, हैन। के दादीजीहरू ट्रायलमा रहनुभयो, हैन, ट्रेनिङ लिनुभयो र? भएन, बस दिलमा भगवानलाई बसाइदिनु भयो, सकियो। अहिले कति धेरै ट्रायल हुन्छ, ट्रेनिङ हुन्छ, फेरि पनि दिलमा भगवानलाई बसाउन सकेन। बस आयौ अनि लीन भयौ। यस्तो सेवा एक ब्रह्म बाबाले गर्नुभयो भने तिमी यति ब्राह्मण आत्माले गर्न सक्दैनौ र? अब त्यो सबै आधार को थियो त? ब्रह्म बाबा। ब्रह्म बाबाको त्याग, ब्रह्म बाबाको तपस्या र बाबाले गरेको सेवा। ब्रह्म बाबा नम्बर 1 बन्नुभयो सबैभन्दा श्रेष्ठ सेवा गरेको हुनाले, हैन। यत्तिकै एक नम्बरमा त जानु भएन नि। अब शिव बाबा भन्नुहुन्छ, एक ब्रह्माले तिमीहरू सबैलाई भगवानको बनाउन सके भने तिमीहरू यति धेरै ब्राह्मणले अरूलाई बनाउन सक्दैनौ र भन्नुहुन्छ।
तिम्रो व्यक्तित्वले सबैलाई आफ्नो बनाइदियोस्। ब्रह्मा बाबाको पनि व्यक्तित्व थियो नि, चाहे चेहराको चाहे चालचलनको, तर व्यक्तित्व थियो, तब त आकर्षित भए। त्यसैले फलो फादर, जब बाबाले तिमीलाई आदिमा निमित्त बनाउनु भयो, त्यस्तै जो आदिकालका छन्, सेवाको निमित्त वा स्थापनाको फाउन्डेसन छन्, उनीहरू अन्त्यसम्म सेवामा रहनु नै छ। स्वास्थ्यको कारण शरीरद्वारा चक्कर लगाउन सक्दैनौ, तर मनबाट त लगाउन सक्छौ, हैन? शरीरको स्वास्थ्यको कारणले संसारभरि डुलेर सेवा गर्न, अलग अलग स्थानमा पुगेर सेवा गर्न सक्दैनौ, तर मनबाट पुग्न त सक्छौ नि। सकिन्छ कि नै? ध्यान दियो भने मात्रै सकिन्छ। त्यसमा त खर्च पनि छैन, भिसा लिने आवश्यकता पनि छैन, दौडधुपको पनि आवश्यकता छैन, सुती सुती पनि गर्न सक्छौ। शरीर बिमारी छ भने तिमी बिस्तारामा रहेर पनि सेवा गर्न सक्छौ, तर यसरी सेवा गर्दा दिल भगवानसँग हुनुपर्छ, दिलमा भगवानलाई बसाउनुपर्छ। त्यो आत्माले मात्रै मनसा सेवा गर्न सक्छ। अब जसको बुद्धि दुनियाँमै फसेको छ, हैन, बाबाको याद पनि गरेको छैन, उसले सेवा गर्न सक्छ त? सक्दैन। बाबाले हिजो पनि भन्नुभएको थियो, वाणीको सेवा सजिलो छ, तर मनले गर्नुपर्ने यो जो सेवा हो, यसमा तिम्रो अवस्था पावरफुल हुनुपर्छ। के सम्झिन्छौ भन्नुभयो। अब यस्तो कुनै प्लान बनाऊ, नयाँ पाठ सुरु गर। अहिले एक फङ्सन त मनायौ नि, जे सेवा गर्यौ त्यसको प्रत्यक्ष फल मिल्यो। अब नयाँ सेवा गर। अच्छा, बाप दादा केवल सामुन्ने हुनेलाई मात्रै भनिरहनु भएको छैन। बाबा भन्नुहुन्छ, मेरो अगाडि जति बसेका छौ तिमीलाई मात्रै होइन, सबै बच्चाहरूलाई भनिरहेको हैन छु। श्री बाबाले देश विदेशमा रहने, संसारको जुनसुकै कुनामा रहने पनि रहे तापनि आफ्ना बच्चाहरूलाई एउटै महावाक्य सुनाइरहनु भएको छ, सबैको लागि भन्नुहुन्छ, सबै बच्चाहरूलाई भनिरहनु भएको छ। विदेशमा पनि जसले सुनिरहेका छन् उनीहरूलाई पनि भनिरहनु भएको छ। जहाँसुकै पनि सुनिरहेका छन्, चाहे शान्तिवनमा सुनिरहेका छन्, चाहे माथि पाण्डव भवनमा, चाहे विदेशमा, जहाँसुकै पनि छन्, त्यहाँ बाप दादाले सबैको लागि भनिरहनु भएको छ। आजको समयमा त हैन विज्ञानको साधनको द्वारा जुनसुकै ठाउँमा बसेर पनि बाबाको मुरली सुन्न मिल्दछ, सुविधा छ। बाबा एक एक बच्चालाई भनिरहनु भएको छ, चाहे तिमी संसारको जुनसुकै ठाउँमा छौ, जसरी सुनेका छौ, जहाँबाट सुनेका छौ, तिमी सबैको लागि हो। किनकि हामी सबै भगवानका हौँ नि, त भगवानको महावाक्य पनि सबैको लागि हो। अब बेहदको सेवाधारी बन, समय बेहदको सेवामा लगाऊ। बेहदको सेवामा समय लगाउनाले समस्या सजिलै भाग्नेछ, किनकि चाहे अज्ञानी आत्माहरू हुन्, चाहे ब्राह्मण आत्माहरू हुन्, तर यदि समस्यामा समय लगायौ र अरूको समय लियौ भने सिद्ध हुन्छ ती कमजोर आत्मा हुन्। शुभा भन्नुभयो, चाहे अज्ञानी आत्माहरू हुन्, चाहे ज्ञान बुझेका ब्राह्मण आत्माहरू हुन्, यदि समस्यामा समय बितायौ भने तिमीलाई कोही समस्या आयो, दुःख बिमार आयो, केही चिज अप्ठ्यारो आयो, तिमीले त्यहीँ अल्झिएर समय बितायौ भने तिमी कमजोर हौ। के हो? कमजोर आत्मा अल्झिएरै दिन बिताएको हुन्छ। बलियो आत्मा कहिले पनि अल्झिँदैन, कहीँ पनि अल्झिँदैन। उसको त आफ्नो लक्ष्य हुन्छ निरन्तर सेवादारी बन्नेको, अल्झिँदै अल्झिँदैन। जो अल्झियो त्यो त कमजोर हो नि। ती कमजोर आत्मा हुन्, तिनमा आफ्नो शक्ति छैन। जसको शक्ति छैन, पाउ लङ्गडो छ, अनि उसलाई तिमीले भन दौडिनुहोस्, ऊ दौडला कि गिर्ला? जसले आफ्नो खुट्टा टेक्न नि सकेका छैन, हैन? लङ्गडो छ, उसलाई दौड भन्यो भने दौडिन्छ कि त्यही पल्टिन्छ? पल्टिन्छ। शिव बाबा सम्झाउनुहुन्छ, जो समस्या आयो भनेर अल्झिन्छ, फलानाले यस्तो भन्यो भनेर मन दुखाउँछ, मन दुखाउनु भनेको अल्झिने होइन। यस्तो मलाई त यस्तो भयो भनेर त्यहीँ अल्झेको अल्झे गर्छ, लङ्गडो होइन त? के हो? लङ्गडो हो कि होइन? लङ्गडो। लङ्गडो दौडिन सक्छ त? यो शरीरको कुरा होइन, यो सबै हाम्रो आत्माको अवस्थाको कुरा हो। जो सानोतिनो कुरामा अल्झिरहन्छ होइन, फसिरहन्छ, अब ऊ कसरी दौडिन्छ त? अब जसको तेस्रो नेत्र खुलेको छैन ऊ अन्धो होइन त? बुझ्नुभयो? जसको तेस्रो नेत्रले काम गरेको छैन त्यो बच्चा अन्धो हो कि होइन? होइन, जो सानोतिनो कुरामा अल्झिन्छ त्यो लङ्गडो हो कि होइन? होइन, जसले सेवै गर्दैन त्यो हात नभएको होइन त? आफूलाई हेर्नु के छ के छैन। त्यसै बाबा भन्नुहुन्छ बच्चे होइन, जब कमजोर भएर अल्झिन्छ भने ऊ कसरी दौडिन्छ त? त्यसैले समस्याको वशमा भएका आत्माहरू चाहे ब्राह्मण नै हुन् तर कमजोर छन्। बाबुको बच्चा हो भनेर के गर्ने त? छ कमजोर, जहिले पनि अल्झेरै दिन बिताछ, केही पनि गर्न सक्दैन, अरूलाई दिन पनि सक्दैन, शिव बाबासँग लिन पनि सक्दैन। लिएको हुन्थ्यो भने त दिन सक्थ्यो। हौ ब्राह्मण बच्चा, तर भएर के गर्ने त? छौ कमजोर, शक्ति छैन भने उनीहरूले कहाँबाट शक्ति ल्याउने? बाबासँग डाइरेक्ट शक्ति लिन सक्दैनन्, किनकि तिनीहरू कमजोर आत्मा हुन्। असो भगवानसँग सिधै आफैले शक्ति लिन नसक्ने कमजोर आत्माहरूलाई देऊ भन्नुहुन्छ बाबा। त्यसो भए के गर्नेछौ? कमजोर आत्माहरूलाई अरू कसैले रगत दिएर ताकत ल्याउँछन्, कुनै शक्तिशाली इन्जेक्सन दिएर ताकत ल्याउँदछन्। तिमीहरू सबैमा त शक्ति छ, त्यसैले शक्तिको सहयोग देऊ, गुणको सहयोग देऊ। अब जसको शरीरमा ब्लडको कमी हुन्छ उसलाई अरूको ब्लड लिएर शरीर चलाउनु पर्छ नि। त्यस्तै बाबा भन्नुभयो, यहाँ पनि जो कमजोर छन् उनीहरूलाई सहयोग देऊ, उनीहरूमा छँदै छैन, तिम्रो शक्तिको सहयोग देऊ। पहिला पनि भनेको थिएँ नि, दाता बन। ती असमर्थ छन्, तिनीहरूलाई समर्थी देऊ। अब जो कमजोर छ उसलाई तिमी मजबुत आत्माले दिने काम गर, चाहे त्यो ज्ञानी होस्, ज्ञानी भए पनि कमजोर छ, बाबुको बच्चा हो तर कमजोर छ, उसलाई सहयोग देऊ। गुण र शक्तिको सहयोग दिनाले तिमीलाई आशीर्वाद मिल्छ र आशीर्वाद लिफ्ट भन्दा पनि तीव्र रकेट हो। तिमीहरूले पुरुषार्थमा समय दिनु पनि पर्दैन। आशीर्वादको रकेटले उड्दै जानेछौ। पुरुषार्थको मेहनतको सट्टा सङ्गमको प्रारब्धको अनुभव गर्नेछौ। अब एउटा छ सङ्गम युगमा मेहनत गरेर समय बिताउने बच्चाहरू, अर्को छन् यही सङ्गम युगमा प्रारब्धको अनुभव गरेर समय बिताउने बच्चाहरू। फरक छ कि छैन? छ कि छैन? शिव बाबा भन्नुहुन्छ कमजोरले मेहनतमै समय बिताएको छ, शक्तिशालीले अनुभवमा समय बिताएको छ। बाबा भन्नुहुन्छ अनुभवमा सङ्गमको युग बिताऊ, अनुभवले हैन, र अरूलाई दिएर आशीर्वाद लिय। जति दिन्छौ त्यति तिमीलाई आशीर्वाद मिल्छ। आशीर्वाद लिनु त्यो सिक र सिकाऊ, आशीर्वाद लिन सिक, अरूलाई पनि सिकाऊ। आफ्नो नेचुरल अटेन्सन र आशीर्वाद, अटेन्सन टेन्सन मिक्स हुनु हुँदैन, अटेन्सनमा टेन्सन मिक्स हुनु हुँदैन। फेरि बाबा बच्चाहरूलाई देख्नुहुन्छ, कति बच्चाहरूले आफूलाई सम्पन्न बनाउनमा अटेन्सन दिन्छन्, तर अटेन्सनमा टेन्सन मिसिएको हुनु हुँदैन। मैले यो गर्नु छ, म यस्तो बन्नु छ, म यस्तो बन्नु छ भनेर लक्ष्य लियो, तर त्यसैले भारीपन नहोस्, मलाई बन्नु छ भन्ने लक्ष्यमा भारीपन नहोस्, अर्थात् टेन्सन मिक्स हुनु हुँदैन, नेचुरल होस्, स्वाभाविक ढङ्गले होस्। बुझ्नुभएको छ? मलाई अमृत बेला उठ्नु छ भने स्वाभाविक रूपबाट तिमी उठ। मैले आफ्नो बुद्धिलाई बाबासँग लगाउनु छ भन्नेको पनि भारीपन नहोस्, स्वाभाविक ढङ्गले बुद्धि भगवानसँग जुटोस्। हामीले जे गर्नु छ त्यो हाम्रो स्वभाव बनोस्, हैन? मलाई यस्तो बन्नु छ भनेर त्यही भारी बन्यो भने झन् गाह्रो भयो, हैन? जसलाई भारीपन हुन्छ नि उसलाई ज्ञानमा चल्न गाह्रो छ भन्ने लाग्छ। गाह्रो छैन, विधि मिलायो भने सबैभन्दा सजिलो राजयोग हो, मिलाएन भने के छ त? गाह्रो छ। ज्ञानको दर्पण सदा सामुन्ने भइरहोस्। अब ज्ञानको दर्पण सधैँ आफ्नो अगाडि राख, यसमा स्वतः सहजै आफ्नो चित्र देखिरहन्छ। त्यसैले भने व्यक्तित्वको निशानी हो प्रसन्न चित्त। यो किन, के, कसरी, यो को, के को भाषा समाप्त। यो किन भयो, कसरी भयो, हुन नपर्ने भनेर यो जो प्रश्नै प्रश्नको भाषा तिम्रो भित्रबाट समाप्त होस्। किन भयो, कसरी भयो, के कारणले भयो, यसमा नअल्झिय। आशीर्वाद लिन र दिन सिक। अल्झिने आत्मा सधैँभरि अल्झिएकै हुन्छ। उसको मन बुद्धि कहाँ अल्झियो? प्रश्नमा अल्झियो। किन भयो, कसरी भयो, हुन नहुने, हैन, यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन, बस अल्झिएरै समय बितायो। तर बाबा के भन्नुहुन्छ त? नअल्झिय, ड्रामा शक्तिशाली छ, हैन। हामीले ड्रामालाई केही पनि गर्न सक्दैनौँ, हामी आफै ड्रामाको बन्धनमा बाँधिएर चल्नुपर्छ। त्यसैले कहिले पनि प्रश्नमा नअल्झिय भन्नुहुन्छ शिव बाबा। प्रसन्न रहनु र प्रसन्न पार्नु, यो आशीर्वाद दिनु र आशीर्वाद लिनु। जस्तो सुकै होस् तिम्रो दिलबाट हर आत्माप्रति हर समय यसको पनि कल्याण होस् भन्ने आशीर्वाद निस्किरहोस्। यसको बुद्धि पनि शान्त होस्। यो यस्तो त्यो यस्तो यस्तो होइन, सबै राम्रा, यो हुन सक्छ। आशीर्वाद दिन आउँछ, लिन त आउँछ, दिन पनि आउँछ। दिँदैनौ भने लिन्छौ कसरी? देऊ अनि ल्याऊ। आशीर्वाद लिन त जानेछौ, अब दिन पनि जान। यदि दिनै जानेनौ भने लिन्छौ कसरी? उसले नगरे पनि मैले गरौँ। ब्रह्मा बाबाको सदा स्लोगन रह्यो। ब्रह्मा बाबाले पटक पटक याद दिलाइरहनुभयो, जुन कर्म मैले गर्छु मलाई देखेर अरूले पनि गर्नेछन्। जब अरूले गर्नेछन् तब मैले गर्छु, यो स्लोगन होइन। ब्रह्मा बाबाले सधैँ के भन्नुभयो? जैसा कर्म मैं करूंगा मुझे देख और करेंगे। अरूले गरे भने मैले पनि गर्छु त भन्नु भएन, हैन? त्यसरी नै बाबा सिकाउनुहुन्छ, तिमीले सधैँ सोच मैले गरेर देखाउनु छ। जे मैले गर्छु मलाई देखेर अरूले गर्नेछन्, नत्र स्लोगन चेन्ज गरिदेऊ। र जगदम्बा माको विशेष स्लोगन रह्यो, हुकुमले हुकुम चलाइरहनु भएको छ, उहाँले चलाइरहनु भएको छ, हामी निमित्त बनेर चलिरहेका छौँ। दुवै स्लोगन सदा याद राख, इमर्ज राख। त्यो त छँदैछ, सुनेको हुँ, याद त हुन्छ, होइन, कर्ममा देखियोस्। मैले बाबाले भनेको कुरा सुनेछु भनेर नबस, सुनेर मात्र पुग्दैन। पुग्छ? सुनेर मात्र, जानेर मात्र पुग्छ त? पुग्दैन। प्रयोग गर, हैन? प्रयोग गर्यौ भने मात्र तिमी अगाडि बढ्न सक्छौ। त्यसो भए के गर्नेछौ? आशीर्वाद लिनु छ, आशीर्वाद दिनु छ। ग्लानी गर्नेछन् त्यो अनुभव गर्छौ। यो यस्तो त्यो यस्तो होइन, उसलाई आशीर्वाद देऊ, ऊ त कमजोर छ, वशीभूत छ। भाषा र सङ्कल्प परिवर्तन गर।
यो संकल्प मात्र पनि नहोस्, यो परिवर्तन होस्। होइन, म परिवर्तन हुनु छ। अरू कुरामा त मेपन आउँछ, तर जुन कुरामा आउनुपर्छ त्यसमा अरूले गरून्, यो के हो, हैन, यो के हो, राम्रो काम भएमा भन्ने म, अरू यस्तो कुनै नराम्रो काम भएको छ भने यसले गरेको उसले भनेको उल्टो भयो नि। अब कहीँ सेवा सफल भयो भने मेरो योजना हो, मैले गरेर हो भन्ने, केही काम बिग्रियो भने त्यो फलानाले गरेर हो भन्ने, होइन त? परिवर्तन हुनुपर्ने ठाउँमा पहिला तिमी भौ न भन्ने, होइन? जहाँ आफूलाई अगाडि राख्नुपर्ने हो त्यहाँ नराख्ने, होइन? जहाँ आफूलाई परिवर्तन गर्नुपर्ने हो त्यहाँ नगर्ने, त्यो उल्टो भएन त भन्नुहुन्छ बा। राम्रो काम भएमा भन्ने म, अरू यस्तो कुनै नराम्रो काम भएको छ भने यसले गरेको उसले भनेको उल्टो भयो नि। जसले जेसुकै गरोस्, मैले के गर्नु छ, मैले के सोच्नु छ, मैले के भन्नु छ, यसमा मेपन ल्याऊ, परिवर्तन हुनमा आफूलाई अगाडि ल्याऊ, हैन? पहिला म परिवर्तन हुनु छ भन। देह अभिमानको म होइन, सेवाको म, हैन? फेरि शरीरको अभिमानको घमण्डमा नआऊ, सेवाको लागि म अगाडि जानु छ, मैले नै सेवा गर्नु छ, मैले नै जिम्मेवारी पुरा गर्नु छ भन। मैले के यस्तो श्रेष्ठ भाइब्रेसन फैलाऊ। अहिले बाणीले कम काम गर्छ, दिलको सहयोग, दिलको भाइब्रेसनले धेरै चाँडो काम गर्न सक्छ, हैन? तिम्रो शब्दले बरु थोरै काम गर्न सक्ला, तर तिम्रो दिलबाट निस्किएको शुद्ध प्रकम्पनले धेरै ठुलो काम गर्न सक्छ अनि छिटो गर्न सक्छ। अच्छा, अहिले बस एक मिनेटमा सबैले आफ्नो साइलेन्सको शक्ति इमर्ज गर। एकदम मनदेखि तनदेखि साइलेन्स इमर्ज गर, हैन? बाबाले त्यति बेला ड्रिल गराउनु भयो एकदम साइलेन्समा, हैन? डेड साइलेन्समा बच्चाहरूलाई बसाउनु भयो। अच्छा, चारैतिरका सर्वविशेष आत्माहरूलाई, सदा रुहानी व्यक्तित्वको नशामा रहने आत्माहरूलाई सदा बेहदको सेवामा स्वयंलाई बिजी राख्ने। आज बाबाले के भन्नुभयो त? बेहदको सेवामा आफ्नो बुद्धिलाई बिजी राख, बेहदको वैराग्य वृत्ति आफै भित्रबाट जन्मिन्छ, तिमी साना साना साँगुरा घेराबाट माथि उठ्छौ भन्नुभयो नि, हैन? सदा बेहदको सेवामा स्वयंलाई बिजी राख्ने निमित्त विश्व कल्याणकारी आत्माहरूलाई सदा ब्रह्म बाबा र जगदम्बाको स्लोगन साकारमा अपनाउने, उच्चभन्दा उच्च नजरद्वारा निहाल गर्ने, सेवामा सदा रहने बाबा समान आत्माहरूलाई बाप दादा र जगदम्बा माको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ स्वार्थबाट न्यारा र सम्बन्धमा प्यारा बनेर, स्वार्थबाट न्यारा र सम्बन्धमा प्यारा बनेर सेवा गर्ने सच्चा सेवाधारी भव। सच्चा सेवाधारी भव। विस्तारमा छ, जुन सेवाले स्वयंलाई वा अरूलाई डिस्टर्ब गर्छ त्यो सेवा होइन, स्वार्थ हो। निमित्त कुनै न कुनै स्वार्थ हुन्छ, तब नै तलमाथि हुन्छौ। जब चाहे आफ्नो चाहे अरूको स्वार्थ पुरा हुँदैन तब सेवामा हलचल हुन्छ। त्यसैले स्वार्थबाट न्यारा र सबैको सम्बन्धमा प्यारा बनेर सेवा गर, तब भनिन्छ सच्चा सेवाधारी। सेवा खुब उमङ्ग उत्साहले गर, तर सेवाको बोझले स्थितिलाई कहिले तलमाथि नपारोस्, यो ध्यान राख। शिव भन्नुहुन्छ, सेवा खुब उमङ्ग उत्साहले गर, तर सेवा गर्दा गर्दै तिम्रो मनको अवस्था तलमाथि नहोस्, यसको ध्यान राख। स्लोगनमा छ, शुभ वा श्रेष्ठ भाइब्रेसनद्वारा शुभ वा श्रेष्ठ भाइब्रेसनद्वारा नेगेटिभ सिनलाई पनि पोजिटिभमा परिवर्तन गरिदेऊ। नेगेटिभ सिनलाई पनि पोजिटिभमा परिवर्तन गरिदेऊ। मुख्य पोइन्टमा थियो बेहदको सेवाको साधन रुहानी व्यक्तित्वद्वारा नजरबाट निहाल गर्नु। हैन, आज बाबा विशेष गरेर यो विशाल संसारमा आफ्नो बुद्धिलाई भगवानसँग लगाएर सकाश दिने सेवा गर। बेहदको सेवाको साधन हो सकाश दिने सेवा, र त्यो गर्नको लागि आफ्नो व्यक्तित्वलाई सधैँभरि ऊँचा श्रेष्ठ बनाऊ र नजरबाट निहाल गर। आज बाबा व्यक्तित्वमा हैन सपना र सङ्कल्प, सपना नराम्रो देख्यो भने पनि तिम्रो आत्मा अशुद्ध छ भन्ने बुझिन्छ। सङ्कल्प नराम्रो चलेको छ, व्यर्थ चलेको छ भने पनि तिम्रो आत्मामा अशुद्धि छ भन्ने बुझिन्छ। बुझ्नुभयो? बोली र व्यवहार त मोटो मोटो बाहिरी बाहिरी रूप भयो। सङ्कल्प र हैन सपना पनि शुद्धताको होस् र चेहरा र चलन, आफ्नो नयन, चेहरा र चाल चलनबाट रुहानी व्यक्तित्वको झलक देखियोस् र त्यही झलकले सबैको सेवा गर। यसरी बाबा सम्झाउनुहुन्छ। अच्छा, ओम शान्ति।